पूर्व राजा ज्ञानेन्द्रको मनकामना मन्दिरमा पूजा।
नेपाल महाराज सरकारको, नेपाल महाराज सरकारको, नेपाल महाराज सरकारको।
पूर्व राजा ज्ञानेन्द्रको मनकामना मन्दिरमा पूजा।
नेपाल महाराज सरकारको, नेपाल महाराज सरकारको, नेपाल महाराज सरकारको।
नमस्कार।
म त यहीँ मन्दिरमै छु।
फोटो खिच्न पाइयो।
र यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह र पारस यतिखेर भगवतीको दर्शन गर्न मन्दिर प्रवेश गर्नुभएको छ। अलिकति हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यतिखेर हामी मनकामना मन्दिर परिसरमाबाट जोडिरहेका छौँ।
र हामी
के छ? आज श्री पाँच बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहको सहपरिवार मनोकामनामा सम्पूर्ण देशवासी, देशभक्ति, सम्पूर्ण नागरिकलाई रक्षा गरोस्
पारस शाह बाहिर हुनुहुन्छ भने
चाहन्छु। भारत सरकार सरकारी हुनुहुन्छ। सबैको जय जय होस्, जय जय हिन्द।
ज्ञानेन्द्र शाह भित्र मुख्य पुजारी सहित भित्र देवीको दर्शन पूजा आराधना गर्नका लागि भित्र जानुभएको छ।
अघि मैले उतैबाट आएको।
हामी देखिरहेका छौँ।
तिमी कहाँ थियौ त?
म यहीँ त्यसमा बाटो कुरेर बसिरहेको थिएँ। हिजो पनि आएँ, म त हिजै आयो नि, हो नि।
म नि हिजै त हो।
ए ल ल ल, आज
कहाँबाट थाहा पुगेको म त अचम्म लाग्यो, सोचेको थिएन तिमी आउँछौ भनेर।
म आउँछु त जहिले, प्रायः ठाउँ भइरहेको हुन्छ नि।
हो?
आज भारत सरकार मनकामना मन्दिरमा
राजा
ज्ञानेन्द्र सरकार र
पारस
सरकार बाहिर बसिसक्नु भएको छ।
धेरै भक्तजनहरू यतिखेर मनकामना परिसरमा चाहिँ रहनुभएको छ र उहाँहरूको पूजा सकिसकेपछि सर्वसाधारणलाई चाहिँ प्रवेश दिइनेछ।
मौसियो के नहीं देखबे कथी के राजा
हामी
आज हामी चाहिँ मनोकामनामा छौँ, गोर्खा मनोकामनामा। आज बडा महाराज ज्ञानेन्द्र वीर विक्रम शाह
हिजोदेखि यहाँ मनकामना परिसरमा रहेर खबर गरिरहेका छौँ। हाइवेको अपडेट पनि हामीले दिइरहेका छौँ। यतिखेरसम्म हाइवे सामान्य अवस्थामै छ, त्यो हामीले बिहानै जानकारी गराइसकेका छौँ भने यतिखेर मनकामनाबाट चाहिँ हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। केही दिन राज परिवार मनकामना परिसरमै रहनुहुनेछ। सोल्टी होटलमा चाहिँ सपरिवारको बसाइरहेको थियो। केही दिन सोल्टी होटलमै बस्ने जानकारी प्राप्त भएको छ।
कति बेला निस्किनुहुन्छ सोधिरहेको उहाँ कति बेला निस्किनुहुन्छ?
सरकार, सरकार,
पूजा गर्दै हुनुहुन्छ।
भारत सरकार।
सरकार जय होस्।
यहीँ आएपछि मान्छे थाहा भयो नि। फोटो खिच्न मान्छे कोही भन्दैन।
पक्कै पनि गोकुल पन्तले लेख्नुभएको छ, साधारण जीवनमा पूर्व राज परिवार चाहिँ यतिखेर मनकामना दर्शनको लागि आउनुभएको छ। मनकामना माता की जय। जय नाथ। धेरै सर्वसाधारण यतिखेर मनकामना परिसरमा रहनुभएको छ।
सर्वसाधारणहरूसँग संवाद कुराकानी गर्दै हुनुहुन्छ। समस्या 10-15 मिनट सायद अब सकिने बेला हो।
सरकार भन्नुभयो।
पूजा आराधना भइराख्दाखेरि यहाँको अगाडिको माहौल हामी देखाउने कोसिस गरिरहेका छौँ। यो मनकामना परिसरबाट हामी प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यतिखेर धेरै सर्वसाधारणहरू मनकामनामा दर्शन गर्नको लागि, देवीको दर्शनको लागि आउनुभएको छ। आज शनिबारको दिन यसै पनि भिडभाड हुने गर्दछ र आज पूर्व राजा आउनु भएपछि उत्तिकै मात्रामा चाहिँ सर्वसाधारणहरूको भिड छ। केबल कारबाट चढेर आउनेहरूको चाहिँ अझै चाहिँ यहाँ आइसक्नु पाएको छैन। केही बेरपछि यो भिड बाँकी नै छ। अब निस्केपछि के गर्ने?
सोचियो अब अरू नो चान्स जस्तो। हाम्रो फोटो नै आउँछ क्यामेरामा, यसो यसो गर्दै आउँदै म खै
ल
बाटो चाहिँ
बाटोबाट यसो क्लियर गर्दै आउँछ कि।
एकदम एकदम